ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा महान आत्मा बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल साउन 10 गते शनिबार, तदनुसार 26 जुलाई 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यो सङ्गम युग विकर्म विनाश गर्ने युग हो। यस युगमा कुनै पनि विकर्म तिमीले गर्नु छैन, पावन अवश्य बन्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, अतीन्द्रिय सुखको अनुभव कुन बच्चाहरूलाई हुन सक्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जो अविनाशी ज्ञान रत्नले भरपूर छन् उनीहरूलाई नै अतीन्द्रिय सुखको अनुभव हुन सक्छ। जसले जति ज्ञानलाई जीवनमा धारण गर्छन् त्यति नै धनवान बन्छन्। यदि ज्ञान रत्न धारण छैन भने गरिब छन्। बाबाले तिमीलाई विगत, वर्तमान, भविष्यको ज्ञान दिएर त्रिकालदर्शी बनाइरहनु भएको छ। गीत ओम नमः शिवाय। पितुमात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो। जिसका कोई आधार नहीं, उसके तुम एक सहारे हो। पितुमात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस पुरुषोत्तम मासमा अविनाशी ज्ञान रत्नको दान गर्नु छ। अमृत बेला उठेर विचार सागर मन्थन गर्नु छ। श्रीमतमा शरीर निर्वाह गर्दै बाबाले जुन गृह कार्य दिनुभएको छ त्यो पनि अवश्य गर्नु छ। नम्बर 2, पुरुषार्थमा कहिल्यै रुकावट आयो भने बाबालाई समाचार दिएर श्रीमत लिनु छ। सर्जनलाई सबै सुनाउनु छ। विकर्म विनाश गर्ने समयमा कुनै पनि विकर्म गर्नु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। अखण्ड योगको विधिद्वारा अखण्ड पूज्य बन्ने श्रेष्ठ महान आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, आजकल जो महान आत्माहरू कहलिन्छन् उनीहरूको नाम अखण्डानन्द आदि राख्छन्, तर सबैमा अखण्ड स्वरूप त तिमी हौ। आनन्दमा पनि अखण्ड, सुखमा पनि अखण्ड, केवल सङ्गदोषमा नआऊ। अरूको अवगुणलाई देख्दा सुन्दा वास्ता नगर, don't care गर, तब यस विशेषताले अखण्ड योगी बन्नेछौ। जो अखण्ड योगी छन् उनीहरू नै अखण्ड पूज्य बन्छन्। त्यसैले तिमी यस्ता महान आत्माहरू हौ जो आधा कल्प स्वयं पूज्य स्वरूपमा रहन्छौ र आधा कल्प तिम्रो जड चित्रहरूको पूजन हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, दिव्य बुद्धि नै साइलेन्सको शक्तिको आधार हो। अव्यक्त इसारामा बाबा भन्नुहुन्छ, जसले आफ्नो सूक्ष्म शक्ति मन बुद्धिलाई ह्यान्डल गर्न सक्छ उसले अरूलाई पनि ह्यान्डल गर्न सक्छ। त्यसैले सोमाथि कन्ट्रोलिङ पावर, रुलिङ पावर भयो भने यही यथार्थ ह्यान्डलिङ पावर बन्छ। चाहे अज्ञानी आत्माहरूलाई सेवाद्वारा ह्यान्डल गर, चाहे ब्राह्मण परिवारमा स्नेह सम्पन्न सन्तुष्टता सम्पन्न व्यवहार गर, दुवैमा सफल हुनेछौ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म महान आत्मा हुँ, म महान आत्मा हुँ। ओम शान्ति।